नमस्ते। सर्वप्रथम त मिस युनिभर्स नेपाल को आयोजना गर्ने यो ग्ल्यामर संस्थालाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिस युनिभर्स नेपाल 2024 को कम्पिटिसनमा एकजना अपाङ्गता भएको व्यक्ति, जो सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति छ, जसले कान सुन्दैन, बोल्दैन, उसलाई पनि एउटा इन्क्लुसिभको हिसाबले तपाईहरुले सहभागी गराउनु भयो र सुजल त्यो कम्पिटिसनमा अन्तिमसम्म टप 5 सम्म आएर उसले फोर्थ रनर अप हुँदै पब्लिक चोइससम्मको अवार्ड प्राप्त गर्ने एउटा अवसर प्रदान गर्नुभयो। त्यसका लागि हामी सुजलको तर्फबाट र हामी घर परिवारको तर्फबाट एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण इन्टायर टिमलाई। र म यहाँ एउटा कुरा के भन्न चाहन्छु भन्दा, अघि नै हाम्रो म्यामले पनि भन्नुभयो, यस्तो ब्युटी कन्टेस्टमा जाँदाखेरि चाहिँ खालि सुन्दरतालाई मात्रै हेरिन्छ कि भन्ने एउटा जुन आम मान्छेहरूमा जुन एउटा चाहिँ बुझाइ छ, त्यो बुझाइलाई चिर्दै यो मिस युनिभर्स नेपालले चाहिँ सुन्दरता मात्रै होइन, त्यो पनि एउटा फ्याक्टर हो, तर त्यो बाहेक अरू धेरै कुराहरू जोसँग ट्यालेन्ट छ, जसले त्यो आफ्नो ट्यालेन्टलाई बाहिर ल्याएर आफ्नो सबैको सामुन्नेमा प्रस्तुत गर्न सक्छ, त्यस्तो मान्छेले पनि अवसर पाउँछ। त्यो कुरालाई पनि मोस्ट एकदम प्रायोरिटीमा राखेर चाहिँ यो कम्पिटिसनमा चाहिँ नि प्रतिस्पर्धा गराइन्छ भन्ने एउटा उदाहरण गत वर्षको एउटा इन्क्लुसिभ एकजना सहभागी इन्क्लुसिभ रूपमा चाहिँ सहभागी भइरहँदा त्यो चाहिँ एउटा महसुसीकरण भएको छ, त्यसको एउटा सञ्चार पनि भएको छ। म पुनः फेरि धन्यवाद यो मानेमा पनि दिन चाहन्छु कि यो वर्ष मात्रै यही मिस युनिभर्स नेपालमा सहभागी भएर अहिलेसम्मको जो ट्रेन्ड थियो, जुन ट्रेनमा खालि सुन्ने र बोल्ने तोड्ने गरी चाहिँ सुजलको जुन सहभागिताको सुनिश्चितता चाहिँ उहाँहरूले गराइदिनु भयो, त्यो सहभागिताले सुजललाई यो वर्ष अनलाइन खबरले चाहिँ 50 प्रभावशाली महिलाको लिस्टमा पनि त्यही कारणले चाहिँ राखेको चाहिँ हामीले पायौँ। त्यो एउटा अवार्ड चाहिँ सुजलले प्राप्त गर्यो। त्यो सुजलले मात्रै प्राप्त गरेको हो भन्ने मलाई लाग्दैन, त्यो अवार्ड हाम्रो यो अर्गनाइजर टिमले पनि प्राप्त गरेको हो। यदि उहाँहरूले त्यो सहभागिता नगराइदिएको भए सायद त्यो सुजलले पाउने थिएन। त्यस कारणले गर्दा त्यो अवार्डको एउटा हकदार, एउटा हिस्सेदार चाहिँ हामी यो आयोजक टिम, इन्टायर टिमलाई पनि दिन चाहन्छौँ। त्यस कारणले गर्दा मेरो अनुरोध छ, विनम्र अनुरोध, यहाँहरू मिडियाको साथीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, यस्तो प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि जसरी अर्गनाइज टिमले चाहिँ एउटा साथ, सपोर्ट र सहयोग गरिरहेको छ, यहाँहरूले पनि यसरी नै सपोर्ट गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिइदिनु होला र यसरी नै अरू सहभागीहरूलाई पनि आउने एउटा प्रेरणाको स्रोत चाहिँ बनाइराख्नु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। हामी त एकदमै खुसी छौँ, कम्तीमा सुजल मात्रै त्यो होइन, एउटा 7 लाख 8 लाखभन्दा बढी जनसङ्ख्या अपाङ्गता भएको व्यक्तिको नेपालमा छ, त्यो औपचारिक जनसङ्ख्या अझ त्योभन्दा धेरै ठुलो छ भन्ने छ। त्यो जनसङ्ख्याको पनि एउटा चाहिँ सहभागितालाई चाहिँ जसरी सुनिश्चित गराएको छ, मलाई लाग्छ यो वर्ष पनि त्यो खालका सहभागीहरू आउने वातावरण बनोस् र हामी पनि त्यो कोसिस गर्नेछौँ र त्यो सहभागितालाई सुनिश्चितता गर्ने एउटा वातावरण बनेर सहभागिता सुनिश्चित होस् भन्ने म विनम्र अनुरोध गर्दै यो कार्यक्रमको एकदम भव्य रूपमा सफलताको शुभकामना दिँदै एउटा राम्रो फेरि अर्को चाहिँ हामीले मिस युनिभर्स 25 चाहिँ एउटा पाऊँ भन्ने चाहिँ आशा व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।